पृथ्वीजङ थापाको सरकार मेरो घन्टा थु। न्याय र सजाय दिने यत्रो रहर थियो भने घन्टा खाना मेरो मामाको जुत्ता चाटिरहेको थिइस्।
के भएको थियो खासमा, किन चाहिँ तपाईमाथि हातपातै गर्न खोज्यो भन्ने कुरा चाहिँ के हो खास, के हो?
मलाई पनि थाहा छैन होइन। अब म चाहिँ अरू बेला जस्तै अब जसरी हलहरूमा गइरहेको थिएँ त्यस्तै भयो कि म त नर्मली हलहरू भिजिट गरिरहेको थिएँ, राम्रै प्रतिक्रिया पाइरहेको थिएँ। अनि उहाँ पनि आउनुभयो, मैले मलाई भेट्नै आउनुभयो होला भनेर अब ह्यान्डसेक गर्न लागेको थिएँ, तर उहाँले चाहिँ अब यस्तो हान्न खोज्नुभयो, अब हल्का लाए पनि। तर
एक्सन त बवालै
राम्रो लाग्यो, बीजीएम
एकदम राम्रो छ मुभी। मलाई शिक्षा दिदीको एक्टिङ एकदम मन पर्यो।
एकदम राम्रो छ मुभी, सबैलाई दामी एक्सन, दामी एक्सन, एकदम मन पर्यो मलाई।
राम्रो फिल्म चाहिँ मैले देखेको थिइनँ है, भेरी गुड। लाइक एक्सनदेखिबाट लाइक एभ्रिथिङ के सबै कुरा नै होइन, अहिलेसम्म चाहिँ मैले मुभीमा देखेकोमा सबैभन्दा बेस्ट भन्छु अहिलेसम्मको। यस्तै फिल्म कन्टिन्यू होस् भने एकदम बवाल छ।
एकदम दामी केजीएफ भाइ भइरहेछ, एकदम बवाल।
यस नेपाली मुभी पनि यहाँसम्म पुग्यो होइन,
ठिक छ। तर हिरो चाहिँ दामी बवाल सबभन्दा सबैजना आएर हेरिदिनु होला, नेपालीलाई सपोर्ट गरिदिनु होला।
बवाल।
हामी चाहिँ एकदम राम्रो थियो, हामीले सोच्यो भन्दा एकदम धेरै राम्रो निक्लेर आयो, सबैजना सपोर्ट गरिदिनु होला। Thank you.
राम्रो राम्रो राम्रो
राम्रो छ, राम्रो
दामी छ, दामी केजीएफ जस्तै
दामी छ, दामी
राम्रो छ, राम्रो छ,
एकदम राम्रो।
सुमनजी, अब आउटलबाट तपाईँको अहिले यस्तो चर्चा छ होइन, कस्तो भइरहेको छ होइन, पहिलो फिल्मबाट यस्तो प्रतिक्रिया पाइरहेको?
एकदम खुसी लागिरहेको छ होइन। मैले एक्सपेक्ट नै गरेको थिइनँ कि पहिलो फिल्मबाट नै मैले यस्तो राम्रो प्रतिक्रिया पाउँछु भनेर। अनि अझै रेस्पोन्सिबिलिटी पनि फिल भएको छ। अब फर्स्ट फिल्मबाटै यस्तो चर्चा पाइसकेँ, सबैले जस राम्रो भन्नुभएको छ, मेरो कामलाई माया गरिदिनु भएको छ। अब आगामी दिनमा पनि अझै मेहनत गर्नुपर्छ भन्ने लागिरहेको छ अहिले चाहिँ।
सुरुको एक दुई दिन तपाईँ हिँड्नु भएको थिएन होइन, के भएको थियो त्यति बेला? डर लागेको थियो कि के भएको थियो?
खासमा यस्तो थियो, मैले त्यही म डर नै लागेको थियो भनौँ न। हिँड्नलाई डर भन्दा पनि अब काम पहिला सुरु दर्शकहरूले कसरी हेरिदिनुहुन्छ, तपाईँहरूले कसरी लिइदिनुहुन्छ होइन, त्यो कुरामा चाहिँ अलिकति मलाई भनौँ न हेर्न मन थियो क्या पहिला। त्यो सुरुमै म हिँडेर मिडियामा जानुभन्दा, मेरो कुरा आफ्नो कुराहरू भन्नुभन्दा, जस्तो आज तपाईँहरू यहाँ आएर त अब जब मेरो कुरा चाहिँ सुन्न पर्छ तब मिडिया आफै आउनुहुन्छ, अहिले म किन जानु, दर्शकले जब राम्रो काम गर्यो भन्नुहुन्छ भने त मलाई खोज्दै आइहाल्नु होला नि भन्ने भएको थियो। अब त्यस्तै भइरहेछ हुन चाहिँ। अनि त्यही भएर सुरु दिनमा चाहिँ म हिँडेको। अनि जब राम्रो भन्ने कुराहरू आउनु थाल्यो त्यसपछि तिमी पनि हल आउनुपर्छ, तिमी पनि भिजिट गर्नुपर्छ भन्नुभयो डिरेक्टरले। अनि हुन्छ म भनेर आएँ, त्यसपछि आएको।
सुरुको दिनदेखि नै भान्जा खै भान्जा खै भन्दै दर्शकहरूले खोजिरहेका थिए होइन, अहिले तपाईँ हलमा जानुभएको छ, तर हिजो एउटा इन्सिडेन्ट भयो भन्ने भिडियो पनि आएको छ होइन, के भएको थियो खासमा, किन चाहिँ तपाईमाथि हातपातै गर्न खोज्यो भन्ने कुरा चाहिँ के हो खास, के हो?
मलाई पनि थाहा छैन होइन। अब म चाहिँ अरू बेला जस्तै अब जसरी हलहरूमा गइरहेको थिएँ त्यस्तै भयो कि म त नर्मली हलहरू भिजिट गरिरहेको थिएँ, राम्रै प्रतिक्रिया पाइरहेको थिएँ। अनि उहाँ पनि आउनुभयो, मैले मलाई भेट्नै आउनुभयो होला भनेर अब ह्यान्डसेक गर्न लागेको थिएँ, तर उहाँले चाहिँ अब यस्तो हान्न खोज्नुभयो, अब हल्का लाए पनि, तर अब टिमले नि बचाउनु भयो। पछि सरी पनि भन्नुभयो उहाँले। मैले खासै यो कुरालाई त्यस्तो ऊ पाराले लिएको छैन, किनकि मैले गरेको काम हो, त्यो कामको एउटा सफलताकै रूपमा लिएको छु। उहाँले क्यारेक्टरलाई बिलिभ गरिदिनु भयो, अनि उहाँलाई त्यो फिल आयो। त्यो क्यारेक्टर राम्रो पनि त थिएन नि त, त्यो क्यारेक्टर समाजमा भयो भने त्यस्ता क्यारेक्टरहरूलाई त्यसरी नै पिट्नुपर्छ, त्यसरी नै सजाय दिनुपर्छ भनेर हाम्रो फिल्मले पनि देखाएको छ। अनि उहाँले त्यो बिलिभ गरिदिनु भयो, केही क्षणको लागि उहाँलाई बिलिभ भयो। एज अ कलाकार, एज एन एक्टर मैले त्यो कुरालाई पोजिटिभली नै लिएको छु।
तपाईँको जुन क्यारेक्टर छ नेगेटिभ क्यारेक्टर होइन, अब त्यो क्यारेक्टरमाथि उहाँलाई रिस उठेर चाहिँ तपाईँलाई पिट्न खोज्नु भएको छ?
त्यो क्यारेक्टरमाथि चाहिँ रिस उठेर, मसँग त उहाँ रिसाएर होइन, पछि उहाँले सरी पनि भन्नुभयो, हाम्रो कुरा पनि भयो। अनि त्यसपछि मलाई कस्तो नराम्रो लाग्यो तपाईँको त्यो क्यारेक्टर हेरेर, कस्तो रिस उठेको थियो, त्यही भएर मैले त्यस्तो गरेँ भन्नुभयो उहाँले। ठिकै छ, त्यो एक्टिङ नै हो, अब त्यसलाई त्यसरी नलिनु, रियल लाइफमा त्यस्तो होइन भनेर बुझाएँ।
आफ्नो क्यारेक्टरलाई त्यसरी दर्शकले त्यतिसम्म रियल सोचेर होइन अब त्यसरी आउनु भनेको त एकदमै भयङ्कर ठुलो कुरा पनि हो, तपाईँको लागि एउटा कम्प्लिमेन्ट पनि हो। त्यो जे जस्तो भए पनि कस्तो फिल भइरहेको छ त्यो टाइपले?
मजा फिल भइरहेछ, राम्रो फिल भइरहेछ होइन। अनि त्यही अघि मैले भने जस्तै त्यो मजा र राम्रो भनेर एकदम त्यसमा मात्र रमाएको छैन, मलाई अझै काम गर्नु छ। अनि अब त्यो कस्तो काम गर्ने हो, अब अझै मेहनत कसरी गर्ने हो भन्नेमै अब फोकस छु म, किनकि यो त अब रिलिज भइसक्यो, अब जे हुन छ अब दर्शकहरूकै हातमा हो नि त। अब मैले त केही गर्न सक्दिनँ, मैले गर्न सक्ने भनेकै अब अगाडिको काम कस्तो भन्ने नै हो नि त।
के भयो उहाँसँग कुरा चाहिँ के भयो विशेष गरी कि उहाँको नि अब त्यस्तै कोही त्यस्तो आफ्नो हुनसक्छ होइन, घर परिवार छरछिमेक साथीभाइमा त्यस्तो घटना घटेर उहाँलाई त्यो फिल भएको रहेछ कि के रहेछ, केही बुझ्नुभयो त्यस्तो?
त्यस्तो कुराहरू त मैले बुझिनँ। उहाँ पनि खासै अझै पनि डराइरहनु भएको जस्तो भइरहेको थियो कि पछि पनि कुरा गर्दाखेरि उहाँले अब एक्टर हो भनेर त अलिकति पत्याउनु भयो, तैपनि उहाँ मसँग अलिकति डराइ नै रहनु भएको जस्तो मैले फिल गरेको थिएँ। अनि जस्ट मैले त्यति मात्र बुझाएँ, अरू हाम्रो टिमले नै कुरा गर्नुभयो।
ओके, यो के भन्छ यो फिल्म अहिले अब आइसकेपछि होइन कस्तो प्रतिक्रिया आएको छ अब स्पेसल तपाईँको साथीभाइहरूबाट, घर परिवारबाट होइन?
सबैले पोजिटिभ नै कुरा गर्नुभएको छ, राम्रै कुरा भन्नुभएको छ। अनि अब पहिल्यैदेखि मलाई चिन्नु भएकोहरूले तिमीमा पहिल्यै त्यो कुरा पोटेन्सियल थियो, हामीलाई पहिल्यै थाहा थियो तिमीले राम्रो गर्छौ भनेर, अझै राम्रो गर्दै जानुपर्छ, यो त सुरुवात मात्र हो भनेर त्यस राम्रै कुराहरू भन्नुभएको छ सबैले।
जस्तो नेगेटिभ क्यारेक्टर गरिरहँदाखेरि चाहिँ कतिको गाली आउँदो रहेछ होइन त्यो क्यारेक्टरलाई लिएर? अब जस्तो इन्सिडेन्ट त भयो नि होइन, अरूबाट चाहिँ कतिको गाली पाउनु भएको छ कि छैन?
गाली अरूबाट त पाएको थिइनँ, त्यही मात्र इन्सिडेन्ट भयो। अरूले चाहिँ यस्तो चाहिँ भन्नुभएको थियो, त्यो हेरिन्जेल चाहिँ मलाई तपाईँ एकदम मन परेको थिएन, हजुरको क्यारेक्टर एकदम मलाई मन परेको थिएन, घिन लागिरहेको थियो, कस्तो रिस उठिरहेको थियो, तर तपाईँलाई नजिक देख्दाखेरि चाहिँ त्यस्तो लागेन भन्नुभयो अरूले।
जस्तो अझ विशेष गरी महिलाहरूबाट चाहिँ अझ विशेष गरी नराम्रो आउन सक्छ होइन, केही त्यस्तो आएको छ महिला?
छैन, झन् म त हलहरूमा जाँदाखेरि महिला दर्शकहरूको बढी माया पाएको छु, किनकि उहाँहरूले पनि बुझिदिनु भयो होला। त्यो मैले त्यो क्यारेक्टर त्यसरी प्ले नगरेको भए सायद अब फिल्मले दिन खोजेको सन्देशलाई पनि त्यति न्याय हुन्थेन होला, जुन हामीले देखाउन खोजेको थियौँ, जुन म्यासेज दिन खोजेको थियौँ। त्यही भएर एकदम बिलिभेबल तरिकाले तपाईँले एक्टिङ गरिदिनु भयो भनेर जस महिला पात्र, महिला के अरे दर्शकहरूले पनि मन पराइदिनु भएको छ एकदमै।
ओके, तपाईँलाई अब यो फिल्ममा होइन तपाईँ जोडिनु चाहिँ कसरी भएको थियो? मैले कुरा गर्न चाहिँ पाएको छैन होइन। अब तपाईँ लामो समयदेखि एक्टिङ पनि क्लास गर्दै आउनुभएको होइन, कान्तिपुर ए सरी एभरेस्ट फिल्म एकाडेमीमा, यो फिल्ममा चाहिँ कसरी जोडियो,
अनि यो हाम्रो एभरेस्ट फिल्म एकाडेमीमै पढेको डिरेक्टर डिओपीहरू हामी सबैजना एउटै ब्याचको थियौँ। अनि खासमा जोडिन चाहिँ पहिल्यैदेखि हाम्रो डिरेक्टरहरू त्यही भएको भने हामी एउटै टिम थियौँ। अनि हामीले नै फिल्म बनाउँछु भन्नुभएको थियो, तर लास्टमा चाहिँ मैले अडिसन गरेँ। हामीले अनुपको पात्रको लागि जुन मैले गरेँ, अरू पनि खोजिरहेको थियौँ पहिला सुरु होइन, अरू पनि अडिसन नै लिने भनेर अरू पनि खोजेको थियौँ। अनि लास्टमा त्यस्तो भने जस्तो पात्र चाहिँ कोही पनि बाहिर चाहिँ नभेट्या भएर अनि डिरेक्टरले एकचोटि तिमी पनि अडिसन देऊ नि त होइन भनेर भन्नुभयो। अनि त्यसपछि मैले पनि पढि नै रहेको एक्टिङ नै थिएँ, मैले अडिसन दिएँ। अनि अब तिमीले गर्न सक्छौ होला, तिमीले नै गर्नु पऱ्यो, अरू बाहिर भेटेन, बरु तिमीलाई नै म निकाल्छु भन्नुभयो। अनि त्यसरी नै जोडियो।
कस्तो भयो त्यो सुरुमै? अब भिलेनको त माथि होइन, भिलेन पनि अब एउटा खतरनाक भिलेनको क्यारेक्टरमा त्यस्तो टाइपको अब अभिनय त बवाल गर्नुभएको छ तपाईँले होइन, त्यो अफर आइरहँदाखेरि चाहिँ कस्तो भएको थियो, मैले गर्न सकुला नसकुला होइन, त्यो माथि सुरुमै भिलेनको क्यारेक्टर मैले कसरी गर्ने भन्ने कस्तो भयो?
अब सुरुमा मैले त्यस्तो भिलेनको क्यारेक्टर अथवा हिरोको क्यारेक्टर त्यसरी लिइनँ, मलाई एउटा क्यारेक्टर नै गर्न थियो, म एक्टिङ नै गर्नु थियो, जे भने एउटा राम्रो खालको पात्र नै गर्न थियो। मैले हिरो भिलेन यसरी मैले त्यसलाई त्यस्तो हो भनेर लिएको थिइनँ। एउटा इम्प्याक्टफुल क्यारेक्टर, एउटा यो क्यारेक्टर प्ले गर्दाखेरि पनि मजा आउँछ होला, च्यालेन्जिङ पनि छ, म त्यसलाई गर्छु भन्ने मात्र सोचेको थिएँ। त्यो बेला मैले यस्तो यताउति अरू केही पनि सोचेको थिइनँ।
जस्तो फिल्ममा हिरो अब सुशील श्रेष्ठ हुनुहुन्छ होइन, सुशीलजीसँग तपाईँको कतिले अब झट्ट हेर्दाखेरि अब सुशील अब कहाँ सुमनको अब अलिकति त्यो झट्ट हेर्दा भिलेन हिरो भन्ने टाइपको झट्ट देखिँदैन होइन, त्यस्तो टाइपको कमेन्ट चाहिँ कतिको आएको थियो फिल्म रिलिज हुनुभन्दा अगाडि र अहिले चाहिँ कस्तो आएको छ?
अगाडि चाहिँ त्यस्तो मलाई डाइरेक्टै भन्नुभएको थिएन, तर सुनिएको थियो भनौँ न। अब अलिअलि अरूले भन्नुहुन्छ नि त, डाइरेक्ट कोही मान्छेले नभने पनि अरूले अब पहिल्यैदेखि चलेको कसरी भिलेन हुन सक्छस् त होइन, अब हेर्दै यति सानो छस्, अब त्यत्रो हिरोको अगाडि त भिलेन त सुहाएन होला, त यसो अलिकति सानतिनो यसो गुन्डाहरू टाइपको होला, त्यस्तो भिलेनै टाइपको मेन रोल होइन होला भन्नुभएको थियो। मैले हो अब गरेको छु, अब हेरौँ भन्ने मात्र थियो त्यतिखेर कुरा। अहिले चाहिँ अनि ल राम्रो गरेछस्, जे होस् त के अरे तेरो एनर्जीले गर्दाखेरि तेरो त्यो बडीहरू त्यस्तो नभए पनि, त त्यतिको हाइटी नभए पनि सुशील दाईको अगाडि पनि बस्दाखेरि तैँले एउटा राम्रै पर्फर्मेन्स दिएछस् जेस भन्ने कुराहरू गर्नुभयो अहिले चाहिँ।
सुटिङ गर्दा चाहिँ कस्तो भएको थियो, अब अलिकति कस्तो हुँदो रहेछ नेगेटिभ क्यारेक्टर गरिरहँदा होइन, कस्तो भएको थियो अलिकति सुटिङको अनुभव पनि?
सुटिङ गर्दाखेरि चाहिँ एक्साइटेड नै थिएँ, तर सुरुमा चाहिँ सुटिङ गर्नमा जानुभन्दा अगाडि क्यारेक्टरमा कसरी क्यारेक्टर प्ले गर्ने, अब क्यारेक्टरको वर्कआउटहरू गर्ने बेला चाहिँ अलिक गाह्रो नै भएको थियो, किनकि म त्यसमा बिलिभ त गर्नु पऱ्यो नि त क्यारेक्टरले जुन गर्छ एक्टहरू, अनि अलिक गाह्रो भएको थियो। त्यसपछि म त्यस्तो खालको कतैबाट पनि होइन क्या जुन अनुप भन्ने क्यारेक्टर देखाइएको छ त्यसमा म रियलमा एकदम भिन्न छु। अनि तर त्यो एकदमै च्यालेन्जिङ पनि भएको थियो। पछि सुटिङ गर्ने बेला अब सुशील दाई आउनु भएपछि उहाँले पनि हेल्प गर्नुभयो, हाम्रो वर्कसप भयो, अरू एक्टर्सहरू पनि एकदमै कोअपरेटिभ हुनुहुन्थ्यो, उहाँहरूको सपोर्टले गर्दा नै खासमा म अनुप भएको हो भन्ने जस्तो लाग्छ मलाई। उहाँहरू त्यति राम्रो को एक्टर नभइदिएको भए, त्यसरी मलाई त अनुप होस् भन्ने उहाँहरूले सुरुमा बिलिभ नगरिदिनु भएको भए आज दर्शकले पनि बिलिभ गर्नुहुन्थेन होला। त्यही भएर त्यसरी हेल्प नै भयो उहाँहरूले गर्दा।
सुटिङमा त सुशीलजीको त कता हातको लिगामेन्ट गएको होइन, अब त अलिअलि एक्सिडेन्ट भयो भन्ने छ, तपाईँको चाहिँ केही भयो कि भएन त्यस्तो?
हजुर, अँ भयो। मेरो त खासै त्यस्तो सुशील दाईको जस्तो डेन्जर एक्सन त छैन यो फिल्ममा होइन, अलिकति डाइलेक्सहरू अनि अलिकति त्यो अरू नै कुराहरू मात्र छ, एक्सन चाहिँ अलिकति मात्र छ सुशील दाईसँगको सिनमा। तर सुशील दाईको त एकदम त्यो तपाईँले हङकङको सिक्वेन्स हेर्नुभयो भने यता किर्तिपुरको सिक्वेन्सहरू त्यो यताउति गरेको हामीले त्यो सबैमा उहाँको त धेरै नै एक्सन छ। अनि लास्टमा उहाँको त्यो भएको चाहिँ हातको गएको चाहिँ हङकङको सिक्वेन्स गर्ने बेला हो उहाँको, जुनमा म थिइनँ। अनि त्यो त उहाँलाई त निकै गाह्रो पनि भएको थियो होइन भन्ने कुराहरू उहाँले दाइले पनि सेयर गर्नुभएको थियो त्यो कुराहरू, तर राम्रो गर्नुभएको छ, हेर्दाखेरि मजा आयो दाइको पनि पर्फर्मेन्स।
सुशीलजीसँग जुन जो एक्सन छ तपाईँको होइन, त्यो गर्दाखेरि चाहिँ कस्तो भएको थियो? सुशीलजीसँग कस्तो भयो त्यो अलिकति?
त्यो मोमेन्टमा मैले त्यो मोमेन्टमा त्यो खासमा हाम्रो फर्स्ट डे सुटिङ नै त्यो भएको थियो क्या, यो फिल्ममा फर्स्ट डेको सुट नै त्यो भएको थियो। म एकदम एक्साइटेड थिएँ अनि अलिकति एनर्जेटिक थियो, होइन गर्नुपर्छ भन्ने भइसकेको थियो। त्यस्तो मैले खासै केही फिल त गरिनँ होइन अनेस्टली। अब दाइले पनि सपोर्टिभ नै हुनुहुन्थ्यो, ल गर्नुपर्छ सुमन भन्ने कुराहरू हामी पहिले वर्कसप गर्दै त्यो सबै भइसकेको थियो। त्यतिखेर त अलिक कन्फिडेन्टली नै गराएको थिएँ भनौँ न, त्यस्तो उ थिएन।
ओके, जस्तो अब तपाईँ के भन्छ एभरेस्ट फिल्म एकाडेमीबाट तपाईँले पढ्नुभयो होइन, के छ तपाईँको अब एक्टर बन्ने प्लान, योजना तपाईँको सोचाइ त भयो, के थियो, कति वर्ष भयो, कति वर्ष सङ्घर्षपछि आज पहिलो घाँसमै अब सफलता मिल्यो होइन, कति यो सङ्घर्ष लाग्छ
हजुर, त्यो त हजुर म लाइक 6-7 इयर्स जस्तो भयो होला एभरेस्ट फिल्म एकाडेमीमा पढेको, 6-7 इयर्स अगाडि हो। अब 1 इयरको डिप्लोमा हुन्छ त्यहाँ, त्यो पढेँ। त्यसपछि त्यही हो, त्यसपछिको स्ट्रगल भनेको अब त्यही नै हो। त्यसलाई अब खासै म स्ट्रगल भनेर त्यसरी पनि लिन चाहदिनँ, त्यो सबैले सङ्घर्ष गर्नु नै पर्छ भन्ने कुराहरू थाहा नै छ। अब जस अहिले चाहिँ यो 7 वर्षपछि हो, 7 वर्षपछि पहिलो फिचर फिल्म पाएँ, राम्रो भएको छ। तर यतिमा मात्र समाप्त चाहिँ हुँदैन, अझै अगाडि धेरै कुराहरू गर्नु छ भन्ने त लागेरै पहिला फिल्म पढेको हो, एक्टिङ पढेको हो। अब अगाडि गर्दै जाउँ, हेर्दै जाउँ, अहिले त के बोल्नु र।
के छ अब तपाईँको, अब कस्तो कस्तो फिल्म खेल्ने सोच छ होइन, यसमा त नेगेटिभ भयो, अब कस्ता कस्ता क्यारेक्टरहरू गर्ने सोच छ, कस्तो मन छ
क्यारेक्टर त मलाई डिफ्रेन्ट डिफ्रेन्ट नै गर्न मन छ होइन। अब जस्तो हुन्छ अलिकति राम्रो खालको क्यारेक्टर मलाई मजा आउने हुनु पऱ्यो, म गर्न तयार छु। भिलेन होस् वा हिरो होस्, साइड क्यारेक्टर, सपोर्टिङ क्यारेक्टर जस्तो होस् होइन, तर इम्प्याक्टफुल क्यारेक्टर, त्यो क्यारेक्टरले चाहिँ कथामा चाहिँ केही भन्नु पऱ्यो, त्यसको केही के अरे त्यत्तिकै आएर त्यत्तिकै जाने टाइपको हुनु भएन, त्यसको चाहिँ इम्प्याक्ट हान्नु पऱ्यो कथालाई पनि अनि दर्शकलाई पनि त्यो क्यारेक्टरले। त्यस्तो खालको क्यारेक्टरहरू आयो भने म जुन पनि गर्न तयार छु नि। अहिले नै मैले यो ऊ भनेर चुज गर्ने समय पनि आएको छैन, जस्ट राम्रो क्यारेक्टर चाहिँ हुनु पऱ्यो, त्यो चाहिँ गर्छु भन्ने कुरा छ।
अहिले यस्तो न्युजहरूमा पनि तपाईँको एकदम चर्चा भइरहेको छ होइन, तपाईँले सेयर पनि गरिरहनु भएको छ, मैले देखिरहेको हुन्छु। इन्डस्ट्रीबाट होइन, नेपाली फिल्म इन्डस्ट्रीबाट चाहिँ कस्तो रेस्पोन्स आएको छ, कुनै अफर आयो कि आएन अब यो यस्तो चर्चा भइरहँदाखेरि?
त्यस्तो अफर त आएको छैन अहिलेसम्म, तर फिल्म मेकर्सहरूले, डिरेक्टर्सहरूले म्यासेज चाहिँ गर्नुभएको छ, राम्रो छ, राम्रो पर्फर्मेन्स दियौ, अझै राम्रो गर्दै जानु भन्ने कुराहरू मात्र गर्नुभएको छ, अफर नै चाहिँ आएको छैन।
ओके, पक्कै पनि आउँछ, बल्ल त फिल्म चलेको छ होइन, हुँदैछ। ओके, अन्तिममा छौँ होइन, अन्तिममा एउटा डायलग त सुनौँ न, त्यो त्यही मुडमा त्यो पुरै उ नभए पनि अहिले होइन कति हुन्छ एउटा त्यो एङ्ग्रीवाला
अब डाइलेक्ट त मेरो फेरि अब त्यस्तै छ सबै होइन। अब यहाँ कुनवाला डाइलेक्ट, ट्रेलरमै भनेकोवाला डाइलेक्ट भनौँ कि होइन। पृथ्वी जङ थापाको सरकार मेरो घन्टा थु, न्याय र सजाय दिने यत्रो रहर थियो भने घन्टा खाना मेरो मामाको जुत्ता चाटिरहेको थिइस्, यति नै भन्छु, यहाँभन्दा अरू धेरै नभन्नु होइन।
ल हस्, thank you so much.
हजुर हस्, thank you, हस् thank you, हस् thank you.